नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत अल्जेब्रिक एक्सप्रेसनमा रहेको डिभिजन अफ एक्सप्रेसन सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। अब हामी अल्जेब्रिक एक्सप्रेसन अन्तर्गत डिभिजन अफ अल्जेब्रिक एक्सप्रेसन यानि बीजीय अभिव्यञ्जकहरूको भाग सिक्न गइरहेका छौँ। अब हामी पहिला एकपदीय अभिव्यञ्जकले त्रिपदीय अभिव्यञ्जकलाई भाग त्यो सिक्छौँ हामी, यानि कि यो ट्रिनोमियल एक्सप्रेसनलाई चाहिँ मोनोमियल एक्सप्रेसनले कसरी डिभाइड गर्छ त्यो हामी सिक्छौँ। अब यहाँनिर यो जुन माथि दिएको छ यो ट्रिनोमियल एक्सप्रेसन, यसलाई चाहिँ यो मोनोमियल एक्सप्रेसनले डिभाइड गरेको छ र यो 5a square b square भनेको हरेक टर्मलाई चाहिँ डिभाइड गरेको छ। त्यही भएर अब हामीले चाहिँ यसमा 10a to the power 5 b to the power 4 5a square b square, त्यसरी minus 15a to the power 4 b to the power 5 5a square b square, त्यसरी नै plus 5a cube b cube 5a square b square हामीले यसरी चाहिँ लेख्छौँ। अब यति गरिसकेपछि नम्बरहरू काटौँ। अब 5 1 जा 5, त्यसरी नै 5 2 जा 10, 5 1 जा 5, 5 3 जा 15, 5 1 जा 5 र 5 1 जा 5। अब हामी यहाँनिर काटिसकेर 2 बाँकी भयो। अब हेर्नुहोस् त, माथि पनि a छ, मुनि पनि a छ। अब यहाँनिर यो उस्तै भेराइबल भएको भएर चाहिँ अब हामी उस्तै भेराइबलको पावरहरू चाहिँ घटाउँछौँ। डिभाइडमा हामी पावर घटाउँछौँ भने मल्टिप्लाईमा हामी पावर जोड्छौँ। अब त्यसरी नै 5 minus 2 b to the power 4 minus 2, अब यहाँ बिचमा माइनस छ, माइनस लेख्छौँ। 3 a to the power 4 minus 2 b to the power 5 minus 2। अब यहाँ हाम्रो 1 आएको छ, हामीले 1 लेख्नु पर्दैन। 3 minus 2 b to the power 3 minus 2। र अन्त्यमा सबै पावरहरू घटाइसकेपछि हाम्रो एन्सर यसरी निकाल्यौँ, 2a cube b square minus 3a square b cube plus ab। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब हामी दोस्रो समस्यातिर लागौँ। दुई पदीयले बहुपदीयलाई भाग, यानि कि यसरी ट्रिनोमियल एक्सप्रेसन अथवा पोलिनोमियल एक्सप्रेसनलाई चाहिँ अब हामी बाइनोमियल एक्सप्रेसनले डिभाइड गर्छौँ। अब यस्तो डिभाइड कसरी गर्ने त, यो हामी सिक्छौँ। अब यहाँ सल्युसन, यो x square minus 3x minus 10 लाई x plus 2 ले डिभाइड गरेको छ। X plus 2 ले कसरी डिभाइड गर्ने त्यो हामी सिक्छौँ। यहाँ सुरुमा फर्स्ट टर्म भनेको x square छ। अब हामीले यसमा x plus 2 मा यस्तो भेराइबलले मल्टिप्लाई गर्नु पर्यो जसले मल्टिप्लाई गर्दा हाम्रो यहाँ सुरुमा x square आउँछ। यस्तो खालको डिभाइडमा हाम्रो यहाँ जहिले पनि अगाडि के छ त्यही निकाल्नुपर्छ हामीले। यहाँ अगाडि x square छ, त्यही भएर हामीले यहाँनिर कुनले मल्टिप्लाई गर्दा चाहिँ x square आउँछ त्यो हामीले निकाल्नुपर्छ। अब हेरौँ त, यसमा हामीले x ले मल्टिप्लाई गर्यो भने x र x भनेको x square plus x into 2 भनेको 2x। यसरी चाहिँ x ले मल्टिप्लाई गर्दा x square आउँदो रहेछ। त्यही भएर हामीले यो x लाई हामीले यता राख्छौँ भने अब यो x बाट मल्टिप्लाई गरिसकेपछि, गुणन गरिसकेपछि आएको गुणनफललाई हामीले यहाँ तल राख्छौँ, x square plus 2x। अब हामीले जहिले पनि भागमा घटाउँछौँ, घटाउँदा हाम्रो साइन के हुन्छ त भन्दा चेन्ज हुन्छ। यो प्लस माइनस हुन्छ, यहाँ केही पनि छैन भनेको प्लस हो र प्लस पनि केमा चेन्ज भयो, माइनसमा। यसरी plus x square minus x square भनेको 0 हुन्छ, त्यही भएर हामीले यसरी काट्यौँ। अब माइनस माइनस प्लस, तर साइन भने माइनस रहन्छ। अब 2x र 3x plus गर्दा 5x। अब यहाँ हाम्रो माइनस 10 छ, हामीले तल झार्यौँ माइनस 10। अब फेरि यो x plus 2 मा हामीले केले गुणन गर्यो भने चाहिँ यहाँ 5x आउँछ त भन्दा यसरी 5 ले मल्टिप्लाई यानि कि 5 ले गुणन गर्यो भने 5 इन्टु x भनेको 5x, त्यसरी नै 5 2 जा 10। अब हाम्रो यहाँ माइनस छ भनेपछि हामीले यहाँ पनि माइनस ल्याउनु पर्छ। अब हामीले यता पनि माइनसले मल्टिप्लाई गरौँ। यसरी माइनसले मल्टिप्लाई गरेपछि यता पनि माइनस आउँछ भने यो माइनस इन्टु प्लस भनेको माइनस 5 2 जा 10। अब यो कुरा हामीले लेख्छौँ यहाँ, हामीले यसमा माइनस 5 ले मल्टिप्लाई गऱ्यौँ, त्यही भएर हामीले यता माइनस 5 भनेर लेख्छौँ भने यतापट्टि यहाँ गुणन गरेर आएको गुणनफल माइनस 5x minus 10। अब हामी यो साइन चेन्ज गरौँ। साइन चेन्ज गर्दा माइनस प्लसमा चेन्ज हुन्छ, त्यसरी नै यो माइनस पनि प्लसमा चेन्ज हुन्छ। अब माइनस 10 प्लस 10 भनेको 0, त्यसरी नै माइनस 5x plus 5x भनेको पनि 0। अब यसरी 0 आउँदा हामीले काट्न सक्छौँ र यहाँ केही पनि बाँकी रहेन। यसरी x square minus 3x minus 10 लाई x plus 2 ले भाग गर्दा एन्सर के आउने रहेछ त? X minus 5। हामीले सजिलै यसको समाधान गर्यौं। अब हामी दोस्रो समस्यामा लागौं। अब यो प्रश्नमा एउटा आयतकार घडेरीको चौडाइ 2x minus 5 metre र क्षेत्रफल 6x square minus 11x minus 10 metre square रहेछ भने लम्बाइ पत्ता लगाऊ। यदि x भनेको 10 भए उक्त घडेरीको लम्बाइ र चौडाइ पत्ता लगाऊ। अब यसमा हामीलाई क्षेत्रफल यानि कि एरिया दिएको छ, चौडाइ भनेको ब्रेथ दिएको छ र हामीलाई लम्बाइ झिक्नु पर्नेछ। आयतकार भनेको रेक्ट्याङ्गुलर र रेक्ट्याङ्गलको एरिया निकाल्ने हाम्रो सूत्र भनेको L into B यानि कि लम्बाइ इन्टु चौडाइ हो। अब हामीले यही फर्मुला लगाएर चाहिँ हामीले लम्बाइ झिक्छौँ। अब हामीलाई एरिया झिक्नु छ। हाम्रो एरिया निकाल्ने सूत्र भनेको लम्बाइ र हामीले चौडाइ गुणन गर्नुपर्छ र यसमा हामीलाई लम्बाइ झिक्नु पर्यो भने यो एरियालाई हामीले यसरी भाग गर्छौँ, ब्रेथले भाग गर्छौँ र यही भाग गरेर चाहिँ अब हामी लम्बाइ झिक्छौँ। यसमा एरिया भनेको यो 6x square 11x minus 10 छ भने चौडाइ 2x minus 5 छ। अब हामीले यही सूत्र अनुसार हामी लम्बाइ झिक्छौँ। समाधान, हाम्रो चौडाइ भनेको 2x minus 5 र क्षेत्रफल यानि कि एरिया भनेको 6x square 11x minus 10। अब हामीले यो डिभाइड गर्दा यो 2x minus 5 लाई केले मल्टिप्लाई यानि कि केले गुणन गर्यो भने यहाँ 6x square आउँछ त। जहिले पनि यो हामीले फर्स्ट टर्म निकाल्नुपर्छ। अब हामीलाई यहाँनिर x ले मल्टिप्लाई गर्यो भने x square आउँछ। अब कुन नम्बरले 2 लाई मल्टिप्लाई गर्यो भने 6 आउँछ त भन्दा 3 ले मल्टिप्लाई गर्यो भने 3 2 जा 6, x into x, x square। त्यसरी प्लस इन्टु माइनस माइनस र 5 3 जा 15x यो आयो। अब हामीले यहाँनिर 3 ले मल्टिप्लाई गर्यौँ 3x ले, त्यही भएर हामीले यहाँ 3x लेख्छौँ र गुणनफल यता तल लेख्छौँ। अब हामीले यहाँनिर घटाउनुपर्छ र घटाउँदा यहाँ साइन चेन्ज हुन्छ। यसरी प्लस माइनस माइनस र 6 बाट 6 घटाउँदा 0 हुने भएको भएर हामीले यहाँ काट्छौँ र त्यसरी नै प्लस माइनस माइनस र 15 बाट 11 घटाउँदा 4x हुन्छ भने 15 धेरै छ, त्यही भएर यहाँ प्लसै हुन्छ। अब यो माइनस 10 तल झर्यो। अब फेरि यो 2x minus 5 मा केले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो यहाँ 4x आउँछ त भन्दा 2 ले मल्टिप्लाई गर्यो भने 2 2 जा 4 र x को x, त्यसरी प्लस माइनस माइनस र 2 5 जा 10। यहाँ प्लस भएको भएर हामीले प्लसले नै मल्टिप्लाई गर्यौँ। यदि यहाँ माइनस भएको भए माइनसले मल्टिप्लाई गर्थ्यौँ। अब हामीले यहाँ प्लसले मल्टिप्लाई गर्यौँ, त्यही भएर प्लस 2। अब यहाँ के एन्सर आयो त? 4x minus 10। अब यो फेरि घटाउँदा माइनस प्लस भयो, यो पनि प्लस छ र चेन्ज गर्दा माइनस। अब प्लस माइनस माइनस, त्यही भएर 0। त्यसरी नै प्लस माइनस माइनस, त्यस भएर यहाँ पनि 0। अब हामीसँग यहाँ केही पनि बाँकी भएन। अब हामीलाई यहाँनिर x को भ्याल्यु दिएको छ। X को भ्याल्यु भनेको 10 हो। अब हामीलाई यहाँनिर लम्बाइ भनेको 3x plus 2 metre आयो। अब हामी यहाँनिर x को मान राखौँ, 3 इन्टु x भनेको 10 प्लस 2 मिटर। अब 3 10 जा 30 प्लस 2 भनेको 32 मिटर। त्यसरी नै अब चौडाइ पनि झिकौँ। चौडाइ भनेको 2x minus 5 metre. अब 2 इन्टु x भनेको 10 माइनस 5 मिटर, 2 10 जा 20 र 20 माइनस 5 भनेको 15 मिटर। यसरी हामीले लम्बाइ र चौडाइ पनि झिक्यौँ। अब हामी geometrical concept and application of a plus minus b whole square त्यो हामी सिक्छौँ। अब a plus b whole square र a minus b whole square जुन हामीले सूत्र लेख्छौँ त्यो सूत्र कसरी बनाउँछौँ त्यो हामी सिक्छौँ। यो एउटा स्क्वायर हो, स्क्वायर A B C र D, र यो स्क्वायरमा यहाँदेखि यहाँसम्म A, त्यसरी नै यहाँदेखि यहाँसम्म चाहिँ B, त्यसरी नै यहाँ माथि पनि यो यति A भने यति B। अब हामीले यसमा यो स्क्वायरमा लेन्थ ब्रेथ सबै इक्वल हुन्छ, यो स्क्वायरको सबै साइड चाहिँ सेम हुन्छ। अब यसमा यो ए र डी भनेको कति छ त भन्दा ए प्लस बी त्यस छ। त्यसरी नै यो डी र सी कति छ भन्दा यो पनि ए प्लस बी नै छ। अब हामीले यसमा गुणन गर्दा जस्तो यो ए र यो ए गुणन गर्दा यहाँ ए स्क्वायर हुन्छ, त्यसरी नै यता ए र बी गुणन गर्दा एबी, त्यसरी नै यहाँ बी र ए गुणन गर्दा एबी र बी र बी गुणन गर्दा बी स्क्वायर। अब हामीले यसलाई लेख्नु पर्दा कसरी लेख्छौँ त भन्दा एरिया अफ स्क्वायर भनेको A square plus AB plus AB plus B square र यो एरिया अफ स्क्वायर भने यो भनेको त एल स्क्वायर हो। अब यो एल भनेको हाम्रोमा कति छ त भन्दा ए प्लस बी छ, त्यही भएर हामीले यहाँनिर A plus B whole square गर्यौँ र A plus B whole square गरेर हामीले के चाहिँ थाहा पायौँ भन्दा A square plus AB, AB भनेको लाइक टर्म्स र एबी एबी जोड्दा हाम्रो 2AB plus B square. यसरी ए प्लस बी स्क्वायर भनेको के हुँदो रहेछ त A square plus 2AB plus B square हुँदो रहेछ भनेर थाहा पायौँ भने यसलाई चाहिँ फेरि हामीले अर्को तरिकाबाट पनि गर्न सक्छौँ। जस्तो यहाँ A plus B whole square भनेर लेखेँ। A plus B whole square भनेको A plus B A plus B यसरी दुईचोटि लेख्छौँ र यो ए ले यो ए लाई मल्टिप्लाई गर्दा ए स्क्वायर हुन्छ। त्यसरी नै प्लस यो ए ले फेरि बी लाई मल्टिप्लाई गर्दा एबी, फेरि प्लस यो बी ले ए लाई मल्टिप्लाई गर्दा एबी प्लस फेरि यो बी ले बी लाई मल्टिप्लाई गर्दा बी स्क्वायर र हाम्रो यहाँ जोड्दा A square plus AB AB भनेको 2AB plus B square. यसरी चाहिँ हामीले फर्मुला बनाउन सक्छौँ। यो भयो ए प्लस बी होल स्क्वायरको फर्मुला, जुन हामीले दुईटै तरिकाबाट गर्दा पनि एउटै आयो। र यसबाट हामीले अर्को फर्मुला पनि लेख्न सक्छौँ र त्यो हो जस्तो हामीले A plus B whole square भनेको A square plus 2AB plus B square भन्यौँ। त्यसरी नै ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको ए प्लस बी होल स्क्वायर। अब यो टूलाई हामीले यता पठाउँदा प्लस भनेको माइनस 2AB हुन्छ। यसरी हामीले अर्को पनि फर्मुला बनाउन सक्छौँ। अब ए माइनस बी होल स्क्वायरको ज्यामितीय धारणा। अब A minus B whole square कसरी बनाउने त त्यो पनि सिकौँ। अब यसमा पनि यो स्क्वायर फिगरमा यो ए देखि डी सम्म भनेको ए सेन्टिमिटर हो, त्यसरी नै सी देखि डी सम्म पनि ए सेन्टिमिटर हो भने यहाँ बीचमा यति पोर्सन मात्र बी सेन्टिमिटर, त्यसरी नै यहाँ पनि यति पोर्सन मात्र बी सेन्टिमिटर, यो पुरै ए सेन्टिमिटर यहाँ आधासम्म बी सेन्टिमिटर भने बचेको भाग भनेको कति हुन्छ त भन्दा बचेको भाग भनेको ए माइनस बी सेन्टिमिटर हुन्छ भने त्यसरी नै यो एडी पुरा लम्बाइ एडीमा यति यहाँसम्म, ल यसलाई हामीले एक्स भनेर मानौँ, एएक्स भनेको बी सेन्टिमिटर भएपछि यो एक्सडी भनेको ए माइनस बी सेन्टिमिटर हुन्छ र हामीले यो मल्टिप्लाई गर्दा A minus B A minus B multiply गर्दा A minus B whole square भयो। त्यसरी फेरि यो बीले ए माइनस बीलाई मल्टिप्लाई गर्छ, त्यसरी नै यो बीले ए माइनस बीलाई मल्टिप्लाई गर्छ र यहाँनिर फेरि बी स्क्वायर हुन्छ। र हामीले यो लेख्दाखेरि कसरी लेख्छौँ त एरिया अफ स्क्वायर एबिसिडी भनेको ए माइनस बी को whole square plus B A minus B plus B A minus B र प्लस बी स्क्वायर। अब एरिया अफ स्क्वायर एबिसिडी भनेको एरिया अफ स्क्वायर भनेको जस्तो अघि हामीले हेरेको थियौँ एल स्क्वायर। अब यहाँनिर एल भनेको यो पुरै ए हो र यो पुरै पनि ए हो र ए इन्टु ए हाम्रो के हुन्छ त भन्दा ए स्क्वायर हुन्छ। अब हामीले यो मल्टिप्लाई गरौँ। अब यो मल्टिप्लाई गर्दा A minus B whole square plus यो बीले मल्टिप्लाई गर्दा A into B AB minus B into B B square, त्यसरी नै यहाँ प्लस प्लस इन्टु प्लस गर्दा प्लस हुन्छ। सो बी इन्टु एलाई हामीले एबी भनेर लेख्न सक्छौँ, plus into minus minus B into B B square, यहाँ प्लस बी स्क्वायर छ। अब यसमा माइनस बी स्क्वायर र प्लस बी स्क्वायर हामीले काट्न सक्छौँ किनभने माइनस प्लस गर्दा जेरो हुन्छ। त्यसरी नै अब हामीले यहाँनिर A square is equals to A minus B whole square plus, हेर्नुस् त अब AB र AB दुईटै लाइक टर्म हो र दुईटै प्लस छ र प्लस AB प्लस AB गर्दा 2ab हुन्छ भने माइनस b square. अब हामीलाई यहाँनिर a minus b whole square को फर्मुला चाहिएको हो। अब हामीले यो प्लस 2ab लाई यता साइडमा लाने, त्यसरी नै माइनस 2ab लाई पनि यता साइडमा लाने। प्लस 2ab लाई यता साइडमा लाँदा माइनस 2ab हुन्छ भने minus b square plus b square हुन्छ। यसरी चाहिँ हामीले फर्मुला लेख्न सक्छौँ र फर्मुला बनायौँ। अब यो बनाएको फर्मुला चाहिँ कतिको मिल्छ कि मिल्दैन त्यो हामी चेक गरौँ। A minus b whole square भनेको a minus b र a minus b दुईचोटि हामीले मल्टिप्लाई गर्छौँ र यसमा पनि यो a ले यो a लाई मल्टिप्लाई गर्दा a square हुन्छ भने प्लस इन्टु माइनस माइनस, अब फेरि a into b भनेको ab, त्यसरी नै फेरि अब माइनस इन्टु प्लस भनेको माइनस, b into a भनेको ab, अब माइनस इन्टु माइनस प्लस र b into b भनेको b square. र हामीले यो जोड्दा माइनस माइनस भनेको प्लस तर साइन भने माइनस रहन्छ र माइनस ab माइनस ab भनेको माइनस 2ab plus b square. यसरी दुईटै फर्मुला के आयो त उस्तै आयो। भनेपछि हामीले फर्मुला यसरी पनि लेख्न सक्छौँ र यही एउटा फर्मुलाबाट हामीले अर्को फर्मुला पनि बनाउन सक्छौँ। यो रह्यो a minus b whole square को a square minus 2ab plus b square. अब हामीलाई यसमा a square plus b square चाहियो भने के गर्न सक्छौँ त a minus b whole square, अब यो माइनसलाई यता लाँदा प्लस 2ab। यसरी हामीले अर्को पनि फर्मुला बनाउन सक्छौँ। अब यही फर्मुला अन्तर्गत केही समस्याहरूको समाधान गरौँ। जस्तो यो प्रश्नमा हेर्नुस् त 2p plus 3q को सूत्र प्रयोग गरेर र नगरेर वर्ग निकाल, यानि कि हामीलाई यो 2p plus 3q को स्क्वायर झिक्नु छ एउटा सूत्र यानि कि फर्मुला प्रयोग गरेर अर्को फर्मुला प्रयोग नगरिकन। अब हामीले यो फर्मुला प्रयोग गरौँ त। फर्मुला प्रयोग गर्दा हाम्रो फर्मुला भनेको a plus b whole square भनेको a square plus 2ab plus b square हो र यसमा हामीले यो 2p भनेको a मान्छौँ र 3q लाई हामीले b मान्छौँ। अब हामीले सूत्र प्रयोग गर्दा a square छ, त्यही भएर 2p हामीले यसरी स्क्वायर लेख्दाखेरि खालि यो स्क्वायर p को मात्र हो भन्ने बुझिन्छ, त्यही भएर हामीले यहाँनिर यसरी ब्राकेट लेख्छौँ। 2p whole square plus 2 भनेको फर्मुलामै छ, a भनेको 2p र b भनेको 3q plus अब b square, b भनेको 3q को यसरी होल स्क्वायर। अब 2 को स्क्वायर भनेको 4p square plus, अब हामी मल्टिप्लाई गरिदिउँ, 2 2 जा 4 र 4 3 जा 12 pq plus 3 को स्क्वायर भनेको 9q square. यसरी चाहिँ हामीले स्क्वायर झिक्यौँ। अब चाहिँ फर्मुला नराखिकन कसरी गर्ने त्यो पनि सिक्छौँ। फर्मुला नराखी गर्दा स्क्वायर भनेको एउटै नम्बरलाई हामीले दुईचोटि मल्टिप्लाई गर्छौँ भने एउटै एक्सप्रेसनलाई पनि हामीले दुईचोटि मल्टिप्लाई गर्छौँ। यसरी हामीले स्क्वायर लेख्यौँ। जस्तै हामीले यहाँनिर अरू बेलामा नम्बरको गर्दा 2 स्क्वायर भयो भने 2 इन्टु 2 गर्थ्यौँ नि, हो त्यसरी नै यो होल एक्सप्रेसनको स्क्वायर हुँदा यो एक्सप्रेसनलाई हामीले दुईचोटि लेख्यौँ। अब यो 2p ले यो 2p लाई मल्टिप्लाई गरौँ त 2 2 जा 4 p square, अब प्लस इन्टु प्लस प्लस, त्यसरी नै यो 2p ले फेरि यो 3q लाई 3 2 जा 6 र p into q भनेको pq। अब यो प्लस इन्टु प्लस प्लस 3q ले 2p लाई मल्टिप्लाई गर्छ, 3 2 जा 6 p into q pq, त्यसरी नै प्लस इन्टु प्लस प्लस र 3 3 जा 9 q square, 4 p square pq pq। यो लाइक टर्म्स हो र लाइक टर्म्स हामीले जोड्न पनि सक्छौँ र घटाउन पनि सक्छौँ। यहाँ प्लस प्लस भएको भएर अब हामी जोड्छौँ 6 प्लस 6 12 pq plus 9 q square. हेर्नुहोस् त, जुन तरिकाबाट गर्दा पनि एन्सर भनेको हाम्रो सेम आएको छ। भनेपछि हामीले जुन तरिकाबाट गरे पनि हामीले यो यस्तो खालको समस्या समाधान गर्न सक्छौँ। अब हामी अर्को समस्यातिर लागौँ। यो प्रश्नमा यदि x plus y is equals to 3 र xy is equals to 2 भए x square plus y square को मान निकाल भनेर सोधिएको छ। अब हामी मान निकालौँ। समाधान, हामीलाई x square plus y square को फर्मुला भनेको x plus y whole square minus 2xy हुन्छ, थाहा छ। अब हामी x plus y मा x plus y को भ्याल्यु राख्दिउँ, मान राख्दिउँ। X plus y भनेको 3, त्यही भएर 3 को स्क्वायर माइनस 2 र xy भनेको 2। अब 3 को स्क्वायर भनेको 9, 2 2 जा 4 र 9 माइनस 4 भनेको 5। यसरी हामीले समाधान गर्न सक्छौँ। अब यो प्रश्नमा m minus 1 by m भनेको 9 भए m square plus 1 by m square र m plus 1 by m whole square को मान निकाल्नु पर्नेछ। अब हामी समाधानतर्फ लागौँ। हामीलाई प्रश्नमा m minus 1 by m को मान दिएको छ, त्यही भएर हामीले m minus 1 by m whole square को सूत्र लगाउँछौँ र सूत्र भनेको m square minus 2m 1 by m plus 1 by m square हो। अब हामीले यसमा यहाँ m m काट्न सक्छौँ। M minus 1 by m whole square यहाँ दिएको छ र यहाँ हामीलाई m minus 1 by m को मान थाहा छ। अब हामीले यसमा मान राख्छौँ र square is equals to m square minus 2 plus 1 by m square लेख्छौँ र 9 को स्क्वायर भनेको 81। अब यो माइनस 2 हामीले यता साइडमा लगेपछि प्लस 2 हुन्छ र हामीसँग यहाँ m square plus 1 by m square हुन्छ र m square plus 1 by m square को भ्याल्यु भनेको 83, 81 प्लस 2 जोड्दा हामीसँग भयो 83। अब हामी m plus 1 by m whole square को फर्मुला झिकौँ र फर्मुला भनेको m square plus 2m 1 by m plus 1 by m square हो। हामीले m m काट्यौँ र अब हामीसँग m square plus 1 by m square plus 2 बाँकी रह्यो र m square plus 1 by m square भनेको हाम्रो 83 छ। त्यही भएर हामीले यहाँनिर 83 लेख्छौँ भने यहाँ 2 जुन फर्मुलाबाट आएको छ 2 लेख्छौँ र एन्सर भनेको 85 भयो। यसरी चाहिँ हामीले समाधान गरेर भ्याल्यु यानि कि मान पनि झिक्न सक्छौँ। यो प्रश्नमा हामीलाई चाहिँ प्रमाणित गर्नुपर्नेछ, यानि कि प्रुभ गर्नुपर्नेछ f square plus 1 by f square भनेको 227 हो भने त्यसै गरी f plus 1 by f whole square भनेको 229 हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। अब समाधान गरौँ। हामीलाई f minus 1 by f को भ्याल्यु दिएको छ, त्यही भएर हामीले जे दिएको छ त्यसकै आधारमा हामीले गर्छौँ। अब हामीले f minus 1 by f को स्क्वायर गर्छौँ भने हामीले यहाँ स्क्वायर गरेपछि यता 15 मा पनि स्क्वायर गर्छौँ र अब हामीले यता फर्मुलामा लान्छौँ f square minus 2f 1 by f plus 1 by f square र 15 को स्क्वायर गर्दा 225 हुन्छ र f f हामीले काट्यौँ र f square plus 1 by f square। अब यहाँनिर माइनस 2 छ, यो माइनस 2 लाई हामीले यता साइडमा लग्छौँ र अर्को साइडमा लाँदा 225 माइनस 2 भनेको प्लस 2 हुन्छ र जोड्दा हाम्रो यहाँ 227। F square plus 1 by f square भनेको 227 हुन्छ, जसलाई हामीले प्रुफ गर्यौँ। त्यसरी नै अब हामी अर्को पनि प्रुफ गरौँ। अब f plus 1 by f whole square, जसको फर्मुला छ f square plus 2 f 1 by f plus 1 by f square। यसमा पनि हामीले f f काट्यौँ र f square plus 1 by f square plus 2 हामीले मिलाएर लेख्यौँ र हामीलाई f square plus 1 by f square को भ्याल्यु थाहा छ, जुन चाहिँ 227 हो। अब हामीले यहाँनिर 227 लेखिदिन्छौँ र प्लस 2 जुन जोड्दा 229 हुन्छ र जुन पनि हामीले प्रमाणित गर्यौँ। अब म अन्त्यमा तपाईहरुलाई केही गृहकार्य दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको गृहकार्य र यो गृहकार्य गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह, सुझाव, जिज्ञासा छन् भने तपाईहरुले हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deobak.edu.np। धन्यवाद।